नमस्ते दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली कोरिया डट कमको प्रस्तुति कार्यक्रम संवाद र तपाईहरुको साथमा छु म एलिया तामाङ। आज कार्यक्रम संवादमा हामीसँग केही दिन अगाडि स्नेहा नामक एल्बम सार्वजनिक गर्नुभएका गायिका सकुन लिम्बुज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सकुनजी, तपाईँलाई स्वागत छ कार्यक्रम संवादमा।
हस्, thank you, नमस्ते।
आरामले हुनुहुन्छ?
हजुर, आरामै सन्चै छु।
कोरियाको बसाइ कस्तो भइरहेछ तपाईँको?
कोरियाको बसाइ ठिकै नै छ, ड्युटी our बढी छ, त्यही ड्युटी गऱ्यो बस्यो, त्यही नै हो।
अनि नेपाली साङ्गीतिक क्षेत्रमा आफूलाई नवगायिकाको रूपमा परिचित गराउन पाउँदा कस्तो महसुस भइरहेको छ अहिले?
खुसी छु। धेरै वर्ष अगाडिदेखिको मेरो चाहना हो होइन, अनि अहिले पुरा भएको छ, धेरै नै खुसी लागिरहेको छ।
हजुर। सकुनजी, अनि तपाईँलाई सङ्गीत क्षेत्रमा लाग्ने सोच चाहिँ कसरी आयो? यो तपाईँको आफ्नै सानैबाटको रुचि हो या रहर?
मेरो यो बाल्य अवस्थादेखिको रुचि हो होइन, एउटा सफल गायिका बन्ने सानैदेखि मेरो एउटा रहर थियो र रहर पनि हो मेरो इच्छा, अनि त्यसरी नै
हजुर। हजुर। सकुनजी, तपाईँको स्नेहा नामक एकल गीत एल्बम भर्खरै बजारमा ल्याउनु भएको छ, अनि यो एल्बममा दर्शक श्रोताहरूले कस्ता कस्ता खालको गीतहरू सुन्न सक्छन्, यो एल्बमबारे केही बताइदिनुहोस् न।
मेरो यो स्नेह एल्बममा चाहिँ होइन, दर्शकहरूले सुन्न सक्ने गीतहरू चाहिँ जस्तै सेन्टिमेन्टल आधुनिक गीत, त्यस्तै लभ सङ्ग्सहरू
गीतहरू हजुर।
नव गायिका सकुन लिम्बुको स्वर र सङ्गीतकार तारा प्रकाश लिम्बुको एकल सङ्गीतमा रहेको एल्बम स्नेहको विमोचन गरियो। सो एल्बमको विमोचन गायिका कुन्ती मोक्तान, गीतकार कृष्णहरि बराल, गायक हेमन्त शर्मा, चलचित्र पत्रकार संघका अध्यक्ष शान्तिप्रिय लगायतले संयुक्त रूपमा गरेका थिए। गायिका लिम्बू विदेशमा रहेको कारणले उनी सो कार्यक्रममा उपस्थित भने थिएनन्। छवटा गीतहरू रहेको सो एल्बममा यमन सुवेदी, बीआर मित्र, किरण लिम्बू, स्वप्निल बराल लगायतको शब्द रहेको छ। एल्बममा समाविष्ट यो पिरती बोलको गीतको म्युजिक भिडियो पनि कार्यक्रममा प्रिमियर गरियो, जसमा केकी अधिकारी र पुष्प खड्काको अभिनय रहेको छ। भिडियोको निर्देशन भने दिपेन्द्र केसीले गरेका छन्। ओपरा ट्युन म्युजिकले बजार व्यवस्थापन गरेको सो एल्बमलाई सफलताको कामना।
अनि यसको म्युजिक भिडियोहरू बनाइसक्नु भएको छ, केही बताइदिनुहोस् न यसबारे।
एउटा जस्तै यो पिरतीमा भने होइन, जसमा अब शब्द यमन सुवेदीको रहेको छ होइन, त्यो एउटा गीतको मैले म्युजिक भिडियो बनाएको छु भर्खरै।
हजुर। यो एल्बमबाट श्रोताहरूबाट कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ?
मेरो यो स्नेह एल्बम मेरो पहिलो एल्बम हो होइन, त्यसमा पनि अब जति पनि सुनिरहनु भएको छ श्रोताहरूले होइन, सुन्नुहुने श्रोताहरूले चाहिँ अब जे भए पनि पहिलो एल्बम हो, प्रयास राम्रो छ, ठिकै छ।
हजुर। अनि यो एल्बम निकाल्नभन्दा अघि चाहिँ कस्तो कस्तो चुनौतीहरूको सामना गर्नुभयो तपाईँले?
सर्वप्रथम त मैले अब मेरो बाल्य अवस्थादेखिको एउटा एल्बम निकाल्ने, सफल गायिका बन्ने एउटा इच्छा चाहना थियो है।
हजुर।
त्यो इच्छा चाहनाहरू अब आफूले आफैमा मात्रै दबाएर अब अगाडि बढ्ने कोसिस गरेँ, आफ्नो परिवारलाई खुलेर बताउन सकिनँ होइन। त्यस कारणले गर्दाखेरि अलिकति अब आफूले अब एकल स्ट्रगल गर्दै जाँदाखेरि चाहिँ आफूले अलिकति गाह्रो महसुस होइन, त्यस्तै अब अगाडि बढ्न नसकिने, अब गाउनै नसकिने त्यस्तो खालको फिलहरू पनि हुन्थ्यो। तर पनि अब गर्दै गएपछि होइन, कुनै न कुनै दिन त अब लक्ष्यमा पुगिन्छ होला भन्ने एउटा हिम्मत बोकेर अब अगाडि बढेँ, त्यही नै
हजुर। आज आइपुग्नु भयो त्यो ठाउँमा।
आइपुगेको छु।
नेपाली साङ्गीतिक क्षेत्रमा पैसावाल, नातावाद, कृपावादको व्याप्त छ भन्छन् नि, यो विषयमा तपाईँको के छ? तपाईँले पनि यो समस्या भोग्नुभयो कि?
मैले चाहिँ यो साङ्गीतिक फिल्डमा हिँड्दाखेरि चाहिँ होइन, मैले थाहा पाए अनुसार चाहिँ यस्तो अब नातावाद, कृपावाद, त्यस्तो अब पैसावालो हुने नहुने त्यस्तो विषयमा चाहिँ मैले के भन्छ, हजुर
हजुर, अनुभव गर्नु परेन। हजुर, तपाईँलाई सजिलो भयो यो क्षेत्रमा आउनु।
हजुर।
सगुनजी, अनि अहिले नेपालमा म्युजिक कम्पनीहरू चाहिँ धमाधम धेरै खोलिरहेका छन् र फस्टिरहेका छ, तर कलाकारहरूलाई चाहिँ बाँच्न गाह्रो छ भन्छ नेपालमा। अनि तपाईँलाई के लाग्छ यस विषयमा?
साङ्गीतिक क्षेत्रमा जो पनि हुनुहुन्छ होइन, उहाँहरूलाई अब यो फिल्डमा गाह्रो त गाह्रो नै छ होइन, र कुनै पनि अब सरकार या सङ्घ संस्थाले कतै कहीँ पनि सपोर्ट नदिएको कारणले गर्दाखेरि यो फिल्ड चाहिँ अब हिँड्नमा त धेरै नै गाह्रो छ होइन। जस्तै अब म्युजिक कम्पनीहरूको कुराहरूलाई लिएर अगाडि बढ्दाखेरि अब त्यो पनि एक प्रकारको बिजनेस जस्तै हो होइन। अब आफ्नो कम्पनीले पनि अब अगाडि बढाउनुपर्छ होइन। अब बिना कम्पनी अब कुनै पनि साङ्गीतिक क्षेत्रहरू अगाडि पनि जान सक्दैन होइन। त्यस कारणले गर्दाखेरि अब कता कता हुन पनि सक्छ, नहुन पनि सक्छ होइन, मैले नबुझेको पनि हुन सक्छु, त्यही नै हो।
अनि तपाईँले यस क्षेत्रमा आउनुभन्दा अघि सङ्गीत सम्बन्धी केही औपचारिक प्रशिक्षणहरू लिनुभयो कि?
साङ्गीतिक क्षेत्रमा हिँड्नुभन्दा अगाडि मेरो बच्चादेखिको एउटा इन्ट्रेस्टको कारणले गर्दा होइन, मैले 63 सालदेखि होइन काठमाडौँमै रहेर अब सङ्गीत सिक्ने सिलसिलामा काठमाडौँ बसेर मैले 1-2 वर्षसम्म मैले औपचारिक क्लासहरू लिएको थिएँ होइन।
हजुर हजुर हजुर।
त्यहाँ चाहिँ एकदमै वरिष्ठ सङ्गीतकार हाम्रो धनबहादुर गोपालीज्यू शास्त्रीय सङ्गीतको कलाकार हुनुहुन्थ्यो होइन, उहाँबाट मैले प्रशिक्षण लिएको थिएँ।
अनि यस क्षेत्रमा आउनुभन्दा अगाडि चाहिँ कतिको जरुरी लाग्छ तपाईँलाई यो औपचारिक प्रशिक्षण लिनको निम्ति? जरुरी छ अथवा छैन?
साङ्गीतिक क्षेत्रमा हिँड्नुभन्दा अगाडि या कुनै पनि काम गर्नुभन्दा अगाडि होइन, आफूले अब धेरै कुराहरू सिकेर होइन, प्रशिक्षण लिएर अगाडि बढेको चाहिँ मलाई एकदमै ठिकै लाग्छ होइन। र जो कसैले पनि अब आफूले पहिला सिकेर केही कुरा सिकेर अगाडि बढ्नु नै राम्रो लाग्छ र आवश्यक पनि छ।
धेरै राम्रो। कतिको सहज छ? हजुर, कतिको सहज छ यो क्षेत्रमा आउन तपाईँहरू जस्तै नयाँ कलाकारहरूको लागि?
सहज त त्यतिको भनेको जस्तो सजिलो त सहज त हुँदैन होइन, त्यही पनि अब तर स्ट्रगल गर्नुपर्छ कुनै पनि काम गर्दाखेरि होइन, साह्रो गाह्रो र सजिलो होइन, त्यो समग्र रूपमा अब जस्तै एक सिक्काको दुई पाटा भनेको जस्तै अब साह्रो पनि हुन्छ र अब सजिलो पनि अब महसुस गर्दै जाने हो आफूले होइन।
सबै
कुनै पनि लक्ष्यमा पुग्नु छ भने होइन स्ट्रगल गर्नै पर्छ भन्ने मनसाय चाहिँ हुनुपर्छ जस्तो।
धेरैजसो गायक गायिकाहरूले गीत गाउँदाखेरि आफ्नै जीवनसँग मेल खाने शब्दहरू पनि गीत मार्फत पोख्नु भएको कुराहरूले हामी थाहा पाउँछौँ, देख्छौँ, सुन्छौँ। अनि यो गीतहरू पनि तपाईँको कुनै यो गीत कुनै गीत तपाईँको जीवनसँग पनि मेल खाने छ कि त्यस्तो केही?
जति पनि गीतमा रहेको अब शब्दहरू छन् होइन, सङ्गीतहरू छन्, अब त्यो शब्द सङ्गीतहरूले अब आफूसँग मेल खाने भन्ने खालको कुरा त आउँदैन नै होइन। अब सबै गायक गायिकाले अब आफ्नो अब जीवनसँग सम्बन्धित कुराहरूलाई मात्रै लिएर अगाडि आउने हो भने होइन, अब समाजमा अब देशमा अब कसरी अगाडि बढ्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब जति पनि अब शब्दहरू हुन्छन्, सङ्गीतहरू हुन्छन्, त्यो त अब समाजमा भएको कुराहरूलाई नै अगाडि लिएर आउने हो होइन।
हजुर,
त्यस कारणले अब मेरो गीतमा रहेको अब शब्द सङ्गीतले चाहिँ अब हुन त अब गर्दै जाँदाखेरि होइन, अब कुनै कुनै शब्दले अब आफ्नो लाइफसँग सम्बन्धित पनि हुनसक्छ होइन, त्यो त आफूले आफैलाई सरी पनि भन्न सकिन्छ, त्यो मिल्न पनि सक्छ र मेरो मात्रै नभएर अरू कसैको पनि हुनसक्छ, मिल्न सक्छ।
मिलेको जस्तो।
त्यस कारणले गर्दाखेरि अब मेरै जीवनसँग सम्बन्धित नै हो भनेर भन्न पनि सकिँदैन र होइन भनेर पनि भन्न सकिँदैन, संयोगवश मिल्न पनि जान सक्छ, त्यही नै हो।
हजुर, नेपालमा साङ्गीतिक क्षेत्रमा गायक गायिकाहरूलाई व्यावसायिक रूपमा बाँच्न कतिको सहज छ, तपाईँलाई के लाग्छ यस विषयमा?
साङ्गीतिक क्षेत्रबाट नै अब व्यवसायको रूप लिएर चाहिँ अगाडि बढ्छु भन्ने जो पनि कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि अब हामीले देख्दाखेरि गाह्रो नै छ र आफूले गर्दै जाँदा पनि अब गाह्रो महसुस नै हुन्छ होइन।
हजुर हजुर।
त्यस कारणले अब साङ्गीतिक क्षेत्रमा चाहिँ कुनै पनि सङ्घ संस्था अर्थात् सरकार अर्थात् व्यक्ति कुनै पनि त्यस्तो व्यक्तित्वहरूबाट केही कुराबाट पनि सहयोग नभएको कारणले गर्दाखेरि नेपालमा जति पनि गायक गायिकाहरू छन्, कला क्षेत्रमा रहनुभएका छन्, उहाँहरूले चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्न चाहिँ धेरै नै गाह्रो जस्तो लाग्छ मलाई।
गाह्रो छ। भनिन्छ कलाकारहरू देशको गहना हुन्, तर नेपालबाट चाहिँ कलाकारहरू विदेशिने क्रम जारी छ, तपाईँ पनि अहिले परदेशी भूमिमा नै हुनुहुन्छ, यो चाहिँ किन होला?
कलाकार मात्रै नभएर होइन, उनीहरूलाई पनि अब बाँच्नको आवश्यकता पर्छ मेरो आफ्नो विचारमा होइन।
हजुर।
जस्तो कि अब हाम्रो नेपालमा चाहिँ अब श्रम गर्ने कुनै पनि त्यस्तो ठाउँहरू छैन, अब भए पनि होइन सानो सानो अब त्यस्तो ठाउँहरू छन् र आफूले जति श्रम गरिन्छ त्यो श्रमको त्यति नै श्रम पाइँदैन। त्यस कारणले आफूलाई पनि बाँच्नुपर्ने हुन्छ होइन, र आफ्नो आवश्यकता र अभाव र बाध्यताको कारणले पनि विदेश पलायन हुन्छ र त्यत्तिकै विदेश पलायन हुन्छ जस्तो मलाई हाम्रो नेपाली कलाकारहरू, साङ्गीतिक क्षेत्रका कलाकारहरू जो जति पनि हुनुहुन्छ उनीहरू त्यतिकै विदेश पलायन भएको बिलाएको भनेर चाहिँ भन्न सकिँदैन।
मूल्य पाइँदैन।
र केही त्यही अब जुन फिल्डमा हुनुहुन्छ होइन, त्यो फिल्डलाई नै अब विदेश गएर केही आय आर्जन गरेर होइन, हुन त अब आफ्नो सोच जस्तो पनि हुनसक्छ होइन, तर सबैको यस्तो त नहोला, तर एउटा बाध्यता छ हाम्रो नेपालमा, त्यस कारणले गर्दाखेरि विदेश
हजुर, भइरहेको छ।
पलायन भइरहेको छ।
तपाईँ जस्तै नेपाली साङ्गीतिक क्षेत्रमा नयाँ कलाकारको रूपमा आउन चाहने मित्रहरूलाई केही सल्लाह दिन चाहनुहुन्छ कि?
र म जस्तै अब जुन चाहिँ कलाकार, नयाँ कलाकारहरू अहिले अब सृजना भइरहनु भएको छ होइन, अब उहाँहरूलाई मेरो सन्देश चाहिँ एउटा के छ भने जस्तै अब कुनै पनि क्षेत्रमा लाग्नुभन्दा अगाडि केही कुराहरू सिकेर अगाडि आउनुहोस्।
हजुर।
र अब जस्तै अब साङ्गीतिक क्षेत्रमा आउँदै हुनुहुन्छ, गायन क्षेत्रमा आउँदै हुनुहुन्छ, अब गायन सम्बन्धी अब धेरै प्रशिक्षणहरू र आफूभन्दा अग्रजहरूबाट धेरै कुराहरू ज्ञानहरूलाई बटुलेर लिएर सिकेर जानेर मात्रै अगाडि आउनुहोस्। र धेरै गाह्रो असजिलो विषयवस्तु हो साङ्गीतिक क्षेत्र भनेको, जिउन धेरै गाह्रो हुने क्षेत्र हो जस्तो लाग्छ मेरो विचारमा।
हजुर।
त्यस कारणले सिकेर अगाडि बढ्नुहोस् र आफूमा भएको कलालाई आफूमा मात्रै सीमित नभएर होइन, फिल्डमा पनि आएर प्रस्तुत गर्ने कोसिस गर्नुहोस्, यही नै हो।
अब हामी कार्यक्रमको अन्तिम समयमा आएका छौँ अनि सकुनजी, तपाईँको आगामी दिनमा भविष्यमा साङ्गीतिक क्षेत्रमा चाहिँ के गर्ने सोच छ?
मेरो आगामी दिनहरूमा चाहिँ निरन्तरता नै दिने सोचमा छु होइन।
हजुर।
अब गर्दै जाँदाखेरि अब कहीँ कतै अब त्यस्तो अवरोध पनि हुनसक्छ, तर पनि मेरो सोचाइ चाहिँ अब निरन्तरता नै दिन्छु। अब यही क्षेत्रलाई नै अब अँगाल्दै जान्छु, अगाडि बढ्छु भन्ने सोच छ, चाहना छ।
हजुर। हस्।
पुरा हुन्छ हुँदैन ती।
अन्त्यमा तपाईँको एल्बम स्नेहामा समावेश भएको कुनै गीत हाम्रो दर्शकवृन्दहरूको लागि दुई लाइन गाएर सुनाइदिनुहोस् न।
जस्तो कि भर्खरै मात्रै रिलिज भएको यो पिरतीमा भन्ने गीतको बोल रहेको छ होइन, त्यो दुई लाइन गाएर सुनाइदिन्छु दर्शक श्रोताहरूको लागि र स्वीकारिदिनुहोस्। यो पिरतीमा, यो पिरतीमा मजा यस्तो पो त होस्, मजा यस्तो पो त होस्, जल्नेलाई नि मजा, जलाउनेलाई नि मजा,
जल्नेलाई नि मजा, जलाउनेलाई नि मजा,
सुन्नेलाई नि मजा, सुनाउनेलाई नि मजा,
सुन्नेलाई नि मजा, सुनाउनेलाई नि मजा,
पिलाउनेलाई नि मजा, दिलाउनेलाई नि मजा।
पिलाउनेलाई नि मजा, दिलाउनेलाई नि मजा।
कार्यक्रमको अन्त्यमा आफ्ना दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ कि?
यो मेरो स्नेह एल्बम भर्खरै बजारमा आएको छ होइन, र त्यसमा पनि यो पिरतीको गीतको म्युजिक भिडियो रिलिज भएको छ। सुनिदिनुहोस्, हेरिदिनुहोस्, हेरिदिनु होला। आफ्नोलाई भन्दा पनि राम्रोलाई जहिले पनि कमेन्ट गरिदिनु होला भनेर भन्न चाहन्छु।
सकुनजी, तपाईँको स्नेह एल्बमले दर्शकहरूको स्नेह सधैँ नै पाइरहोस् र आजको यस हाम्रो कार्यक्रम संवादमा तपाईँको अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको नेपाली साङ्गीतिक आकाशमा उज्जवल भविष्यको हामी कामना गर्दछौँ नेपाली कोरिया.कमको तर्फबाट।
जो जति पनि nepalikorea.com हेरेर बसिरहनुहुने श्रोताहरू हुनुहुन्छ र हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद र nepalikorea.com युनिटलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you, नमस्ते।
आजको कार्यक्रम संवाद हेरेर हामीलाई साथ दिनुभएका लागि सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद। आगामी दिनमा पनि कार्यक्रम संवाद लिएर तपाईँहरू समक्ष आउने बाचा गर्दै आजको कार्यक्रमबाट म एलिया तामाङ पनि बिदा हुन चाहन्छु। धन्यवाद।